नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ। शुभ बिहानी। आज हामी लोकसेवाले विभिन्न परीक्षाहरूमा सोध्न सक्ने वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन चाहिँ गोरखापत्रको ज्ञान सागरमा हरेक बुधबार प्रकाशित हुने गर्दछ। तिनै सामग्रीहरू लिएर आएका छौँ, जुन चाहिँ तपाईँको परीक्षाको लागि एकदम महत्त्वपूर्ण कडीको रूपमा प्रस्तुत हुने हामीले अपेक्षा गरेका छौँ। आज हामी भिडियोलाई सुरु गरिहाल्छौँ, धेरै समय छैन हामीसँग गफगाफ गर्ने। अब हाम्रो वस्तुगत तर्फका प्रश्नहरू रहेका छन्, जसमा हालसालै समसामयिक अन्तर्गत पर्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 1 मा त्रिवी स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? यसको सही उत्तर रहेको छ 50औं दीक्षान्त समारोह, जुन चाहिँ विक्रम सम्वत 2081 पुस 13 गते सञ्चालनमा अथवा त्यो समारोह चलेको थियो, जसमा चाहिँ सबैभन्दा बढी विद्यार्थी अर्थात् 14,308 जना विद्यार्थी सहभागी भएका थिए र सबैभन्दा धेरै विद्यार्थी गत वर्षको 49औं दीक्षान्त समारोहमा 12,374 जना विद्यार्थी रहेका थिए। अबदेखि 6-6 महिनामा यो समारोह, दीक्षान्त समारोह आयोजना गर्ने यो त्रिवीले जनाएको छ, पनिकाले जनाएको छ। त्यस्तै हाम्रो दोस्रो प्रश्न रहेको छ, नेवा पत्रकार राष्ट्रिय द्वबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको सही उत्तर हो स्वर्गीय सत्यनारायण श्रेष्ठलाई। स्वर्गीय सत्यनारायण श्रेष्ठले यो पुरस्कार प्राप्त गरे, जसमा चाहिँ यो संस्थाले 2076 सालदेखि श्रेष्ठको जन्म जयन्ती मनाउने र गत वर्ष 2080 देखि चाहिँ पुरस्कार प्रदान गर्न थालेको हो। त्यस्तै हाम्रो तेस्रो प्रश्न रहेको छ, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार सबभन्दा एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरेको छ? यसको सही उत्तर हो रु 50 लाख, रु 50 लाख रहेको छ। त्यस्तै हाम्रो अर्को प्रश्न छ, प्रश्न नम्बर 4 मा विद्युत विकास मार्गचित्र 2081 अनुसार 2035 सालमा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? यसको सही उत्तर हो 28,500 मेगावाट। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ 5 नम्बरको, सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? यसको सही उत्तर हो 2081 फागुन 16 र 17 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यस्तै 6 नम्बरको प्रश्न छ, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनिन्छ? यसको सही उत्तर हो दोहोरो कर मुक्ति सम्झौता, यो डबल ट्याक्स एडेड एग्रिमेन्ट भन्छ। अब नेपालसँग 7 नम्बरको प्रश्न छ, नेपालसँग बिपा र दोहोरो कर मुक्ति सबै सम्झौता गर्ने मुलुक कुन कुन छन् भन्दाखेरि दुईटा छन्, भारत र मौरिसस। त्यस्तै 8 नम्बरको प्रश्न छ, बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। यो एकदम इन्ट्रेस्टिङ उपन्यास हो। त्यस्तै प्रश्न नम्बर 9 मा छ, गुरिला अफ टाइम कुन व्यक्तित्वको जीवनमा आधारित पुस्तक हो? यो चाहिँ क्युबाका तत्कालीन राष्ट्रपति फिडेल क्यास्ट्रोको बारेमा यो जीवनमा आधारित गुरिला अफ टाइम भन्ने पुस्तक हो। त्यस्तै हाम्रो अर्को प्रश्न छ 10 नम्बरको, पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? यसको सही उत्तर हो सुन्दरलाल बहुगुणा, भारतका। वन क्षेत्र फडानी गरेको उसमा चाहिँ सन् 1973 यो आन्दोलन सञ्चालनमा रहेको थियो। यसले चाहिँ रुख नकाट, रुख काट्ने भए हामीलाई समाप्त गरेर मात्र, हामीलाई मारेर मात्र रुख काट भन्ने अभियान थियो। त्यस्तै प्रश्न नम्बर 11 मा छ, इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 मङ्सिर 10 गते 99 वर्षको उमेरमा। राणाले श्री तिनहरूको तथ्य वृत्तान्त 3 भाग, राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू, सम्झेका र सुनेका कुराहरू र भएका र गुज्रेका घटनाहरू, लुके छिपेका प्रतिभाहरू लगायत जङ्गबहादुर राणाकालीन दर्पण लगायतका पुस्तकहरू प्रकाशन गरे। राणा रुद्र शमशेरका नाति र ईश्वर शमशेरका छोरा हुन् यिनी पुरुषोत्तम शमशेर राणा। जुद्ध शमशेरले हजुरबा रुद्र शमशेरलाई पाल्पा लखेट्दा पुरुषोत्तम मात्र 8 वर्षका थिए। त्यस्तै प्रश्न नम्बर 12 मा छ, एकदमै इन्ट्रेस्टिङ सम्भावित प्रश्न, जुनसुकै परीक्षामा सोध्न सक्ने प्रश्न, नेपालले कार्बन व्यापारबाट पहिलोपटक कति रकम प्राप्त गरेको छ? यसको सही उत्तर हो रु 1 अर्ब 60 करोड। रु 1 अर्ब 60 करोड कार्बन व्यापार मार्फत नेपालले प्राप्त गर्यो। यो चाहिँ विश्व बैङ्कको वन कार्बन साझेदारी सुविधा कार्यक्रमसँगको सम्झौताका आधारमा नेपालले पहिलो किस्ता मार्फत बापत त्यो रकम प्राप्त गरेको हो। रौतहटदेखि कञ्चनपुरसम्मका तराईका 13 जिल्लाका 17 लाख हेक्टर वन जङ्गलबाट सन् 2018 देखि सन् 2024सम्म 2.4 मिलियन टन कार्बन उत्सर्जन घटाए बापत विश्व बैङ्कबाट सो रकम प्राप्त गरेको हो। त्यस्तै 13 नम्बरको प्रश्न छ, दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्फत मार्ग सर्वसाधारणका लागि कहिले खुला गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 पुस 8 गते। त्यस्तै हाम्रो प्रश्न नम्बर 14 मा छ, 77 जिल्लामै शाखा पुर्याएको निजी क्षेत्रको पहिलो ब्याङ्क कुन हो? यसको सही उत्तर हो ग्लोबल आइएम ब्याङ्क। त्यस्तै प्रश्न नम्बर 15 मा छ, नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँचका एकाइका रूपमा मान्यता दिने अन्तर्राष्ट्रिय संस्था कुन हो? यसको सही उत्तर हो GCF अर्थात् हरित जलवायु कोष। त्यस्तै 16 नम्बरको प्रश्न छ, नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था छ? यसको सही उत्तर हो नगरपालिकाको अथवा गाउँपालिकाको उपप्रमुख, स्थानीय सरकारको उपप्रमुख। त्यस्तै 17 नम्बरको प्रश्न छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर हो अर्थमन्त्री। 18 नम्बरको प्रश्न छ, फल आर्मी ओम केसँग सम्बन्धित छ? फल आर्मी ओम चाहिँ मकै बाली सखाप पार्ने किरासँग सम्बन्धित छ। यो फल आर्मी ओम भन्ने चाहिँ मकै बाली समाप्त पार्ने किरा हो। त्यस्तै प्रश्न नम्बर 19 मा छ, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? पाठ्यक्रमको मूल्याङ्कन भन्नाले उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा गर्ने कामलाई बुझिन्छ। त्यस्तै प्रश्न नम्बर 20 मा छ, महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? यसको सही उत्तर हो डाक्टर केआई सिंहको पालामा। काहीँ काहीँ कीर्तिनिधि विष्ट पनि भेटिन्छ, तर केआई सिंह हो। त्यस्तै प्रश्न नम्बर 21 मा छ, बैंकिङ क्षेत्रको ओस्कर मानिने ब्याङ्क अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? यसको सही उत्तर हो सिटिजन ब्याङ्क इन्टरनेसनल। त्यस्तै प्रश्न नम्बर 22 मा छ, फाइभ I alliance भन्नाले के बुझिन्छ? फाइभ I alliance भन्नाले चाहिँ यो अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया र न्युजिल्यान्ड सम्मिलित जासुसी सञ्जाललाई फाइभ I alliance भनिन्छ। यो पनि इम्पोर्टेन्ट कुरा हो। त्यस्तै प्रश्न नम्बर 23 मा छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल दोहोऱ्याएर आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? यसको सही उत्तर हो सानु शेर्पा सङ्खुवासभाकी। त्यस्तै प्रश्न नम्बर 24 मा छ हाम्रो प्रतिष्ठित गोल्डेन ग्लोब्स अवार्डबाट उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? यो चाहिँ सही उत्तर हो the Brutalist. The Brutalist भन्ने चलचित्र चाहिँ उत्कृष्ट घोषणा भयो, उत्कृष्ट साबित भयो। यसले चाहिँ 5वटा विधामा अवार्ड हात पारेको छ। अब यसमा चाहिँ के के छन् भन्दाखेरि यहाँ हामीले दिएका छौँ, त्यो तपाईँहरूले याद गर्नुहोला। कमेडी, उत्कृष्ट गएर अङ्ग्रेजीमा इमिलिया पेरेज, अभिनेतामा एड्रियन ब्रोडी, उत्कृष्ट अभिनेत्रीमा फेर्नान्डा टोरेस अनि उत्कृष्ट निर्देशकमा ब्रान्डी कार्बेट रहेका छन्। यो 5वटा विधामा यसले नेटफ्लिक्स, म्युजिकल, कमेडी यो सबैमा उत्कृष्ट भएको छ द ब्रुटालिस्ट। अब त्यस्तै हाम्रो विषयगत प्रश्न उत्तरसँग सम्बन्धित छ। हाम्रो विषयगत प्रश्न उत्तर रहेका छन् 5वटा, जसमा चाहिँ व्यवस्थापन सूचना प्रणाली अन्तर्गत छ। अब प्रदेश सरकारले हाम्रो प्रश्न नम्बर 1 मा छ, प्रदेश सरकारले प्रदान गर्ने सेवाका प्रमुख विषय क्षेत्र उल्लेख गर्दै यस्ता प्रकारका सेवालाई प्रभावकारी ढङ्गले वितरण गर्न प्रदेश सरकारले के कस्ता उपाय अपनाउनु पर्छ, आफ्नो अवधारणा आफ्नो धारणा लेख्नुहोस् भनेको छ। सुरुमा नेपालको संविधानले प्रदेश सरकारलाई प्रदेशभित्रको विकास निर्माण र सेवा प्रवाह र समन्वयको जिम्मेवारी सुम्पेको छ भनेर कुरा खुलाउनु पर्यो। प्रदेशको एकल सङ्घ र प्रदेशको साझा र तीन तहको साझा अधिकारको सूचीमा उल्लेखित विषयमा प्रदेश सरकारले कानुन बनाई संवैधानिक अधिकारको आभास गर्न सक्छ, अभ्यास गर्न पनि सक्छ, आभास गर्न पनि सक्छ। प्रदेश सरकारले वितरण गर्ने अधिकांश सेवा विकासात्मक प्रकृतिका हुन्छन्। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, लाइसेन्स, पञ्जीकरण, विविध सिफारिस तथा प्रमाणित गर्ने जस्ता नियमन प्रशासनिक प्रकृतिका सेवाहरू सङ्घ र स्थानीय तहबाट पनि वितरण हुने गर्छ।
सवारी चालक अनुमति पत्र वितरण, घरेलु तथा साना उद्योग तथा एकल फर्म सम्बन्धी प्रशासनिक सेवाहरू, प्रदेशको राष्ट्रिय वन तथा सामुदायिक वनको संरक्षण सम्वर्धन व्यवस्थापन लगायतका सेवाहरू प्रदेश सरकारबाट वितरण हुने गर्दछन्। संविधानमा उल्लेख भए बमोजिम प्रदेश सरकारले वितरण गर्ने सेवा तथा वस्तु प्रमुख क्षेत्रहरू देहायअनुसार छन्। यसमा राष्ट्र बैङ्कको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन गर्ने, सहकारी संस्था सञ्चालन नियमन गर्ने, प्रदेशको शान्ति सुरक्षा गर्ने, रेडियो एफएम टेलिभिजन यो अनुसूचीमा भएको जुन प्रदेशले पाउने अनुसूचीमा छ नि संविधानमा त्यो कुराहरू लेख्नुपर्छ। यहाँ तपाईँहरूले लेख्नुहोला, कण्ठ गर्नुहोला। त्यस्तै प्रदेश सरकारले वितरण गर्ने सेवा प्रवाहलाई प्रभावकारी रूपमा हासिल गर्ने उपायहरू, सेवामा प्रभावकारिता हासिल गराउने चाहिँ के के छन् त भन्दा क्षेत्रगत नीति तथा कानुनी निर्माण, योजना तर्जुमा गर्ने, सङ्घीय मापदण्ड समेतका आधारमा सेवाका प्रादेशिक मापदण्ड निर्धारण गर्ने, सेवा प्रवाहका लागि आवश्यक कार्यविधि तथा निर्देशन अथवा निर्देशिका जारी गर्ने, लागत प्रभावकारिता, स्थानीय सहजता र दिगोपन समेतका आधारमा स्थानीय तहमा अधिकार प्रत्यायोजन गरी सेवा वितरण गर्ने प्रबन्ध मिलाउने, वितरण गर्ने प्रबन्ध मिलाउने। सेवा प्रवाहमा स्थानीय समुदाय, सामुदायिक सङ्घ संस्था, गैर सरकारी संस्था, निजी क्षेत्रका सङ्घ संस्थाको सहभागिता विकास गर्ने, प्रवर्धन गर्ने, प्रादेशिक आवश्यकता र स्रोत साधनको उपलब्धता बीच तारतम्यता मिलाउने, उचित आकारको सङ्गठन संरचना बनाउने, छरिएका जिल्लामा छरिएका र रहेका सेवा प्रवाह एकाइलाई एकीकृत गरी एकीकृत सेवा प्रवाह मोडेल अनुसार वितरण गर्ने, जनशक्तिको समयमा नै पदपूर्ति गर्ने, अब प्रदेश लोकसेवाहरूले गर्ने कामहरू ती भए परिचालन गर्ने, मापदण्ड अनुसार आधारभूत भौतिक संरचना निर्माण गर्ने, सेवा प्रवाह सूचना प्रविधिको प्रयोग बढाउन आवश्यक स्रोत साधनको व्यवस्था गर्ने, सेवाग्राहीको सेवा प्रदायकको मूल्याङ्कन गर्ने पद्धति विकास गर्ने, नागरिकका गुनासा यथोचित सम्बोधन गर्ने व्यवस्था मिलाउने, कर्मचारीको क्षमता विकास गर्न कार्यक्रमका लागि स्रोतको प्रवर्धन गर्ने, नियमित अनुगमन तथा वार्षिक समीक्षाबाट पृष्ठपोषण दिई सेवा प्रवाहमा क्रमशः सुधार गर्दै जाने। अब सेवा प्रवाहमा नागरिक सन्तुष्टि अभिवृद्धि गर्न नवपरिवर्तनशील उपायको खोजी पनि गर्ने, अन्य प्रदेशका असल अभ्यास र अनुभवको आदान प्रदान गर्ने र अन्त्यमा भनेर निष्कर्ष लेख्न सक्नुहुन्छ। सङ्घ, प्रदेश र सङ्घ र स्थानीय तहसँग समन्वय गर्दै उपलब्ध स्रोत साधनको कुशल समायोजन मार्फत प्रदेश सरकारका अथवा प्रदेश स्तरका सेवा व्यवस्थापन गर्नु प्रदेश सरकारको प्रमुख जिम्मेवारी हो। यी सेवा प्रभावकारी व्यवस्थापनबाट नै सरकारप्रतिको आम नागरिकको दृष्टिकोण सकारात्मक बन्ने भएकाले सेवा प्रवाह सुधारतर्फ प्रदेश सरकारको ध्यान जान जरुरी छ भनेर लेख्न सकियो। अब हाम्रो छ अर्को प्रश्न, प्रश्न नम्बर 2 मा सार्वजनिक खरिदका प्रमुख चरणहरू उल्लेख गर्दै ऐन बमोजिम सार्वजनिक खरिद ऐन बमोजिम बोलपत्र आह्वानका सूचनामा खुलाउनु पर्ने विषयहरू प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ सार्वजनिक हित प्रवर्धन गर्न सार्वजनिक निकायले गर्ने वस्तु तथा सेवाको खरिदलाई सार्वजनिक खरिद भनिन्छ। प्रत्येक आर्थिक वर्षमा सरकारी बजेटको ठूलो हिस्सा निर्माण कार्य, माल सामान खरिद, परामर्श सेवा तथा अन्य सेवाको खरिदमा खर्च हुने गरेको छ। सरकारका बहुखर्च केन्द्र सार्वजनिक खरिद केन्द्रमा संलग्न हुन्छन्। सार्वजनिक खरिद कार्य चरणबद्ध रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। यसका प्रमुख चरणहरू दिएअनुसार छन् भनेर लेखियो। अब प्रमुखमा खरिद योजना निर्माण, स्पेसिफिकेसन तथा लागत अनुमान तयारी, खरिद कागजात तयार पार्ने, लागत अनुमान र खरिद कागजातको स्वीकृत गर्ने, खरिदका लागि सूचना आह्वान गर्ने, आवेदन सङ्कलन गर्ने, बोलपत्र तथा प्रस्ताव मूल्याङ्कन र स्वीकृत गर्ने, सम्झौता र कार्यादेश दिने, सम्झौता कार्यान्वयन गराउने र कार्य स्वीकार तथा त्रुटिहरू सच्याउने, अभिलेखीकरण गर्ने, यस्ताहरू कामहरू चरणबद्ध रूपमा गर्नुपर्ने हुन्छ। अब यसमा बोलपत्रको सूचनामा खुलाउनु पर्ने विषयहरू के के हुन् त भन्दा सार्वजनिक निकायले खरिद गर्ने कार्यको प्रकृति र आकारको अनुसार बोलपत्र आह्वान गर्दा सार्वजनिक खरिद ऐनले उल्लेख गरे बमोजिमको दिएअनुसारका सूचनाहरू खुलाउनुपर्छ। अब बोलपत्र आह्वान गर्ने सार्वजनिक निकायको नाम ठेगाना चाहिहाल्यो, खरिद कार्यको प्रकृति र समय सीमा चाहियो, माल सामान वस्तु आपूर्ति गर्नुपर्ने वा सेवा प्रदान गर्नुपर्ने वा निर्माण कार्य गर्नुपर्ने स्थान खुलाउनु पर्यो हैन। अब त्यस्तै बोलपत्रको जमानत रकम, मान्य अवधि, यो खुलाउनु पर्यो। बोलपत्रको मान्य अवधि अनि बोलपत्र सम्बन्धी कागजात र पूर्व योग्यता सम्बन्धी कागजात पाइने स्थान, प्राप्त गर्ने तरिका, सो बापत लाग्ने दस्तुरहरू प्रष्ट बनाउनु पर्यो। बोलपत्र सम्बन्धी कागजात र पूर्व योग्यता सम्बन्धी कागजात पेश गर्ने ठाउँ, पठाउने स्थान, तरिका, अन्तिम मिति र समय पनि लेख्नु पर्यो, भन्नु पर्यो, प्रकाशित गर्नु पर्यो। बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव खोल्ने मिति, समय, स्थान र बोलपत्र खोल्ने समयमा बोलपत्रदाता वा निजको अधिकार प्राप्त अधिकारीलाई आमन्त्रण गर्ने कुरा खुलाउनु पर्यो। नियमावलीले व्यवस्था गरेका अन्य विषयहरू के के छन् तीहरू हेर्नु पर्यो। र अन्त्यमा सार्वजनिक खरिदका पारदर्शिता, मितव्ययिता र प्रतिस्पर्धा कायम गरी विधिमा आधारित सार्वजनिक खरिद प्रक्रियाको अवलम्बनले मात्र सार्वजनिक खर्चको अधिकतम प्रतिफल प्राप्त गर्न सकिने व्यवस्था रहन्छ। यसका लागि सार्वजनिक खरिद कार्यलाई चरणबद्ध रूपमा अगाडि बढाउनुका साथै बोलपत्रको माध्यमबाट खरिद गर्दा कानुनले तोके बमोजिमका विषय, बोलपत्र आह्वानको सूचना उल्लेख गरी खरिद कार्य गर्नुपर्छ भनेर लेख्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा छ, व्यवस्थापन सूचना प्रणाली भनेको के हो, यसको उपयोगमा सङ्गठनले हासिल गर्ने लाभहरू लेख्नुहोस्, उल्लेख गर्नुहोस् भनेर सोध्छ। कुनै पनि सङ्गठनको व्यवस्थापकीय कार्यमा सूचनाको प्राप्ति, संशोधन, भण्डारण, विश्लेषण र उपयोग सम्बन्धी व्यवस्थित अभ्यासलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। सूचनालाई व्यवस्थापन गर्ने अथवा व्यवस्थित राख्ने, भनेको बेला खोजेको बेला पाइने त्यस्ता किसिमका कार्यक्रियाकलाप हुन् सूचना व्यवस्थापन प्रणाली भनेको। अब यसले सङ्गठनमा योजना, तर्जुमा, नीति तथा निर्माण कार्य, निर्णय, समन्वय, सुपरिवेक्षण, नियन्त्रण, अनुगमन, मूल्याङ्कन, समस्या समाधान लगायतका व्यवस्थापकीय कार्यलाई कुशल र प्रभावकारी ढङ्गले सहयोग गर्दछ, सम्पादन गर्न सहयोग गर्छ। अब यसैलाई परिभाषामा लेख्न सकियो। अब व्यवस्थापन सूचना प्रणालीले बाट सङ्गठनले लिन सक्ने लाभहरू के के छन् त? अब आवश्यक बेला सबै खालका सूचना एकै ठाउँमा प्राप्त गर्न सकिने, तथ्यपरक र प्रमाणितमा आधारित नीति निर्माण कार्य गर्नलाई सहयोग पुर्याउने, योजना कार्यक्रम तर्जुमा गर्न सकिने, व्यवस्थापनलाई आवश्यक पर्ने सम्पूर्ण सूचना तुरन्त प्राप्त गर्न सकिने चाहिएको बेला, संस्थागत सम्झना कायम गर्न सकिने, कार्य सम्पादनमा संलग्नता, समयमा मितव्ययिता र कार्य प्रक्रियालाई पारदर्शिता हासिल गराउने, व्यवस्था भविष्यमा पनि सूचना कार्ययोजना निर्माण गर्न सहज हुने, सङ्गठनका कार्यमा विश्वसनीयता बढाउने, अब सङ्गठनमा सरोकारवाला बीचको सञ्चारलाई प्रभावकारी बनाउने, यस्ता किसिमका कार्यका लागि सूचना प्रणाली व्यवस्थापन गर्नु आवश्यक छ। अब व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित ढङ्गले कार्यप्रणालीको व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित कार्यप्रणालीको अभिन्न अङ्गको रूपमा लिन्छ। सूचनाको यथोचित प्रयोगबाट मात्र सङ्गठनका काम कारबाहीलाई सुशासनका मूल्य मान्यताबीच सञ्चालन गर्न सकिन्छ। सूचनाको सही उपयोग गरी सुशासन हासिल गर्न व्यवस्थापन सूचना प्रणालीको समयानुकूल विकास र उपयोग गर्न आवश्यक छ भनेर लेख्न सकिन्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 4 मा छ, यो चाहिँ प्रदेश प्रमुखका सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्था भनेको छ। यो चाहिँ तपाईँले संविधानको धारा 163 हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ प्रदेश प्रमुखको व्यवस्था छ, त्यसमा उसका काम कर्तव्य छन्। यो कुराहरू संविधान पढ्नुहोला, यसमा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। म यसलाई चाहिँ वाचन गर्दिनँ। अब मुख्य कुरो के छ भने तपाईँहरूले यो संविधान एकचोटि हेर्नुपर्छ, त्यसमा भएका प्रावधानहरू हेर्नुपर्छ, यसको पदावधि कति हुन्छ त्यो हेर्नुपर्छ। अब प्रदेश प्रमुखको योग्यता के छ त? प्रदेश प्रमुखको योग्यता धारा 164 मा छ। उसको योग्यता भनेको सङ्घीय संसदको सदस्य हुन योग्य हुनुपर्छ, 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ र कुनै कानुनले अयोग्य नठहरिएको हुनुपर्छ। अयोग्य ठहरिएको भए ऊ हुन पाउँदैन। त्यस्तै अर्को छ प्रदेश प्रमुख रिक्त हुने अवस्था के के छन्? निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको पदावधि समाप्त भएमा वा अगावै राष्ट्रपतिले पदमुक्त गरेमा, अनि अर्को छ उसको स्वर्गारोहण भएमा, मृत्यु भएमा। त्यस्तै प्रदेश प्रमुखको काम कर्तव्य के छ भन्ने कुरा पनि तपाईँले धारा 166 मा हेर्न सक्नुहुन्छ, यहाँ प्रष्ट रूपमा छ। त्यस्तै प्रश्न नम्बर हाम्रो 5 मा छ, नेपाल सरकार र प्रदेश सरकार र स्थानीय तहबीच हुने राजस्व बाँडफाँडका आधार र प्रक्रियाहरू उल्लेख गर्नुहोस् भनेको छ। यसमा छ कुनै एक तहको सरकारले सङ्कलन गरेको राजस्व रकम अन्य तहका सरकारबीच निश्चित आधार र ढाँचा बमोजिम बाँडफाँड गर्ने कार्य राजस्व बाँडफाँड भनिन्छ।
राजस्व बाँडफाँड हो। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण व्यवस्था मिलाउने कार्य पनि राजस्व बाँडफाँड हो, जुन चाहिँ नेपालको संविधानमा उल्लेख गरिएको छ भन्न पनि सकियो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074ले राजस्व बाँडफाँड गर्दा लिनुपर्ने आधार निर्धारण गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074ले पनि मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट उठ्ने अन्तःशुल्कलाई तीन तहका सरकारबीच बाँडफाँड गर्ने प्रक्रिया उल्लेख गरेको छ, जसमा राजस्व बाँडफाँड गर्दा लिनुपर्ने आधारहरू के के हुन्? जनसङ्ख्या र जनसाङ्ख्यिक विवरण, क्षेत्रफल एरिया, मानव विकास सूचाङ्क, खर्चको आवश्यकता। अब जस्तो कर्णाली प्रदेश र बागमती प्रदेशको जनसङ्ख्या उही छैन, अब फरक छ, त्यहाँ जाने बजेट पनि फरक हुन्छ, त्यहाँको क्षेत्रफल फरक छ, क्षेत्रफलको आधारमा पनि बजेट फरक ढङ्गले जान्छ, अनि खर्चको आवश्यकता पनि त्यही अनुसार छ। त्यो कुराहरू उल्लेख गर्नुपर्छ। राजस्व सङ्कलन गरेको प्रयास, पूर्वाधार विकास, विशेष व्यवस्था आदि छन्। अब त्यस्तै राजस्व बाँडफाँड प्रक्रिया के के हुन्छ त भन्दा यो चाहिँ इम्पोर्टेन्ट छ, तपाईँले संविधान पनि हेर्नुपर्छ, यो ऐनहरू एकचोटि हेर्नुपर्छ, स्थानीय सरकार सञ्चालन ऐन पनि हेर्न सक्नुहुन्छ। सङ्घीय विभाज्य कोष खडा गरी मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादन मार्फतको अन्तःशुल्क जम्मा गर्ने र नेपाल सरकारलाई 70% अर्थात् सङ्घीय सरकारलाई 70%, बाँकी रह्यो 30%, 30%मा प्रदेशलाई 15 र स्थानीयलाई 15%। कुन कर? मूल्य अभिवृद्धि भ्याट र आन्तरिक उत्पादनतर्फको अन्तःशुल्कमा चाहिँ यो व्यवस्था। नेपाल सरकारले प्राप्त गर्ने रकम सङ्घीय सञ्चित कोषमा दाखिला गर्ने, प्रदेशले प्राप्त गर्ने प्रदेश विभाज्य कोषमा र स्थानीय तहले प्राप्त गर्ने रकम स्थानीय विभाज्य कोषमा दाखिला गर्नुपर्ने। त्यस्तै अर्को छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको आधार ढाँचा र हिस्सा अनुसार प्रदेश विभाज्य कोषको रकम 7वटा प्रदेश वा स्थानीय विभाज्य कोषको रकम जम्मा 753 स्थानीय तहमा बाँडफाँड गर्ने। आयोगले एकपटक गरेको सिफारिस सामान्यतः 5 वर्षका लागि लागू हुने गरी स्रोतको सुनिश्चित गर्ने। यसरी प्रदेशले प्राप्त गर्ने रकम प्रदेश सञ्चित कोषमा र स्थानीय तहहरूले प्राप्त गर्ने रकम स्थानीय सञ्चित कोषमा दाखिला हुने गरी नेपाल सरकारले मासिक रूपमा उपलब्ध गराउने। बाँडफाँड हुने रकम आर्थिक वर्षको अन्तिम महिनामा हिसाब मिलाउने। अब अन्त्यमा छ तीन तहका सरकारबीच राजस्व बाँडफाँड हुने विद्यमान व्यवस्था र ढाँचाले प्रदेश र स्थानीय तहको खर्च आवश्यकतालाई आंशिक रूपमा सम्बोधन गरेको छ। आंशिक राजस्व बाँडफाँडका सम्बन्धमा प्रदेश र स्थानीय तहहरूले उठान गर्दै आएका विषयलाई राजस्व बाँडफाँडका आधारमा पुनरावलोकन माध्यमबाट यथोचित सम्बोधन गर्नु आवश्यक देखिन्छ भनेर निष्कर्ष लेख्न सक्नुहुन्छ। आजको हाम्रो भिडियो चाहिँ यहीँ सक्यौँ हामीले। तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो यो भिडियो? राम्रो लाग्यो होला पक्कै पनि। बजारमा आएका किताबहरू अवश्य पढ्नुहोला हाम्रो, जुन चाहिँ तपाईँको नेपालमा बसेर लोकसेवा तयारी गर्ने अनि नेपालमै राष्ट्रको सेवा गर्ने सोचलाई पूर्णता दिन सहयोग पुर्याउनेछ, जसमा हाम्रा बुकहरू प्रकाशित छन्। योगेन्द्र सरको बुक भन्दै खोज्नुहोला भन्दै आजलाई भिडियो यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। फेरि भेटौँला अर्को भिडियोमा।